नमस्कार, कार्यक्रम नयाँ नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म हुँ घनश्याम। हरेक दिन तपाईँ कार्यक्रम नयाँ नेपाल सुन्दै आइरहनु भएको छ र आज पनि हामी नयाँ नेपालमा कफी सम्बन्धी नै छलफलमा जोड्दैछौँ। केही दिन यता हामी कफी विशेष कार्यक्रम रेडियो गण्डकी मार्फत सञ्चालन गरिरहेका छौँ। आज हामीसँग कफी विज्ञ पनि हुनुहुन्छ, जो शोभाखर अधिकारी माछापुच्छ्रे अर्गानिक कफी उद्योगको सञ्चालक हुनुहुन्छ। यसै गरेर माछापुच्छ्रे अर्गानिक कफी सपको सञ्चालक पनि हुनुहुन्छ। आज विशेष गरेर हामी उहाँसँग बजारको कुरा अलिकति जोड्नेछौँ। कफीको बजार कस्तो छ, यसै गरेर हाम्रो डोमेस्टिक बजार, आन्तरिक बजार कस्तो छ त्यसलाई पनि हेर्छौँ। च्यालेन्जको कुराहरूलाई पनि हामी हेर्नेछौँ। यसै गरेर सम्भावनाका कुराहरू पनि आजको कार्यक्रममा हामीले जोड्नेछौँ। र सबैभन्दा पहिले त शोभाखर सर, तपाईँलाई कार्यक्रम नयाँ नेपालमा स्वागत छ।
नमस्कार घनश्याम सर र रेडियो गण्डकीलाई पनि धेरै धेरै धन्यवाद। आएर दुई शब्द राख्न दिने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हजुर, अब तपाईँ लामो समयदेखि कफीको क्षेत्रमा काम गरिरहनु भएको छ। पहिला कफी उद्योगको रूपमा सञ्चालन गर्नुभयो, ठाउँ ठाउँमा गएर मान्छेहरूलाई कफी चाख्नुपर्छ भनेर निःशुल्क डेमोन्स्ट्रेसन पनि गर्नुभयो।
हजुर, गरियो। हजुर
अहिले आएर फेरि आफैले माछापुच्छ्रे अर्गानिक कफी सप भनेर लेक साइडमै सञ्चालन गरिरहनु भएको छ।
हजुर हजुर हजुर
भनिदिनुहोस् न, यो साँच्चै कफी, नेपाली कफीको बजार कस्तो छ, हामी कसरी अगाडि बढिरहेछौँ?
हजुर। मैले यो उद्योग सुरु गरेको लगभग 2063 सालबाट सुरु गरे हो। त्योभन्दा पहिला म कोरिया बसेको थिएँ र त्यहाँ बस्दा मलाई कफी खाने बानी बस्यो।
हजुर
त्यो बानी बसेको कारणले गर्दा नेपालमै गएर केही गर्न सकिन्छ कि भन्ने मेरो मनमा त्यो कफीसँगको धेरै कुराहरू जिज्ञासा जागे र कोरिया बसाइलाई मैले 3 वर्षमै अन्त्य गरी नेपाल फर्किएँ र नेपालमा फर्किएर मैले गाउँलाई गाउँ, कास्की जिल्ला, नेपालभरिको चाहिँ कफीको बारेमा अध्ययन गरेँ।
हजुर हजुर
अध्ययन गर्ने क्रममा नेपालको कफी विदेशमा जाने र नेपालीले हाम्रो नेपाली कफी कस्तो भनेर खान नजानेको कारणले गर्दा नेपालीहरूलाई नेपाली कफीको स्वाद कसरी चखाउन सकिन्छ र हाम्रै कफीलाई हामीले नै हाम्रो मार्केटमा कसरी विस्तार गर्न सक्छौँ भन्ने कुरामा मेरो विशेष ध्यान थियो। त्यही आधारमा मैले 2063 सालबाट कफी उद्योग स्थापित के अरे दर्ता गरेर माछापुच्छ्रे अर्गानिक कफी उद्योग दर्ता गरेर गाउँमा माछापुच्छ्रे उत्तम सहकारी संस्था पनि स्थापित गरेर र त्यहाँको गाउँको कफीलाई उद्योग ल्याउने र उद्योगबाट उत्पादित कफी बजारमा वितरण गर्ने मेरो कन्सेप्ट थियो।
हजुर
र त्यहाँदेखि अहिलेसम्म आउँदाको अवस्थामा हामीले धेरै कुराहरूलाई सुधार गरिसकेको अवस्था छ। र हिजोको दिनमा कफी कसरी खाने, नेपाली कफीको स्वाद के हो भन्ने कुरा थाहा थिएन।
हजुर
हजुरलाई पनि थाहा छ, हामी विभिन्न महोत्सवहरू, विभिन्न स्टलहरूमा गएर कफी डेमोन्स्ट्रेसन गरेर फ्री अफ कस्टमा कफी खुवाएर नेपालीहरूलाई कफीको स्वाद चखाइराखेका थियौँ। र यो अहिले नयाँ जेनेरेसनको कारणले पनि गर्दा पनि विभिन्न प्रविधिहरू जस्तै एक्सप्रेसो मेसिनहरू आए, रोस्टर मेसिनहरू ल्याउन सफल भइयो र नेपालमै कफी कसरी भुट्न सकिन्छ भनेर यसको बारेमा राम्रो अध्ययन गरियो।
हजुर
र गर्दै जाँदाखेरि हिजोको तुलनाबाट अहिलेको तुलनामा हेर्दाखेरि लगभग नेपालको तुलनामा पर डे दिएको हिसाब किताबमा पर डेमा एक दिनमा 3वटा कफी सपहरू स्थापित भएको रेकर्डहरू हामी चिया तथा कफी विकास बोर्डको ले दिएको जानकारी अनुसार हामी थाहा पाउन सक्छौँ।
हजुर हजुर
र त्यो कारणले पनि हामी के बुझ्छौँ भने नेपाली कफीको मार्केट अबको अवस्थामा राम्रो छ भन्ने सङ्केत दिएको छ सर, घनश्याम सर।
हजुर। अब यो जुन हामी अलिकति बजारको कुरा नि गरौँ, जस्तो खानेकुरा नेपालीमा बानी पनि पर्दै गइरहेछ अहिले, होइन?
हुन्छ। हजुर, गएको छ। हजुर हजुर,
अधिकांश मान्छेहरू कफी भन्नेपछि अलिकति आकर्षित हुने पनि, होइन, त्यो पनि छ।
हुनुभएको छ। हजुर,
र यो आन्तरिक बजार र बाह्य बजारको अलिकति कुराकानी गरौँ न।
हुन्छ हुन्छ। अब आन्तरिक बजार मैले मेरो कोरियाबाट फर्केपछिको मेरो आफ्नो इम्प्रेसन के थियो भने हाम्रो नेपाली कफी एकदम स्वादिलो मिठो छ र विश्वमा तेस्रो स्थानमा हाम्रो कफी पर्छ भन्ने कुरा मैले कोरिया बस्दा थाहा पाएको थिएँ।
हजुर
र त्यो आधारले पनि नेपाली कफीलाई नेपालमै खुवाउनुपर्छ र आन्तरिक पर्यटन या बाह्य पर्यटकहरूलाई हाम्रो कफीको स्वाद उहाँहरूलाई चिनाउन सक्नुपर्छ र हामीले उत्पादन गरेको चिजलाई प्याकेजिङको रूपमा उहाँहरूलाई उपहारको रूपमा उहाँहरूको देशसम्म पुर्याउनको लागि पुर्याउन सकिन्छ भन्ने आधारमा म आफूले उद्योग स्थापित गरेँ। र त्यो आधारले अहिले के देखिन्छ भने बजार एकदमै राम्रो छ होइन।
हजुर
अब पोखरामा अहिले सुरुवाती 2063 सालको रेकर्ड र अहिलेको रेकर्ड हेर्दाखेरि हिजो त्यो बेलामा 0 कफी सप थियो भने अहिले यो अवस्थासम्म आउँदा कास्कीमा या पोखराको लेक साइड, महेन्द्रपुल, चिप्लेढुङ्गा, बगर एरियामा छरिएका कफी सपहरू हेर्दा 250 कफी सप अहिले कास्की जिल्लामा स्थापित भइसकेको अवस्था छ घनश्याम सर।
हजुर। ती कफी सपहरूले कतिले नेपाली कफी बेच्छन्, कतिले अब विदेशीहरू बेचिरहेछन्, बाहिरको ल्याइरहेछन्?
हजुर, अब अहिलेको यो अवस्था अनुमानित हिसाब किताबमा हेर्दा हामीले के देख्छौँ भने जति नेपालमा अनि पोखरामा कफी सपहरू स्थापित भएका छन् र म मार्केट पनि म आफैले गर्ने भएको कारणले गर्दा मैले मार्केटमा के के देख्छु भने होला माछापुच्छ्रे अर्गानिक कफीले आफ्नो ठाउँ कति लिन सकेको छ त्यो आफ्नो ठाउँमा रह्यो र त्योभन्दा ब्याकको कुराहरू के छन्, जस्तै काठमाडौँमा अहिले धेरै कफी उद्योगहरू स्थापित भएका छन्, त्यहाँबाट धेरै कफी उद्योगहरूले पोखराको कफी काठमाडौँ जाने, काठमाडौँको कफी पोखरा आउने र अन्य स्याङ्जा जस्तै बागलुङ, म्याग्दी, पर्वत, त्यस्तै गरी बुटोलतिर होइन, सौरातिर भयो, त्यसपछि नानघाटतिर भयो, हरेक ठाउँमा चाहिँ नेपाली कफीको कल्चरहरू बढ्दैछ।
अनुमानित? हजुर हजुर। हजुर।
त्यो आधारले पनि के भन्छ भने नेपालको आन्तरिक बजार कफीको लागि धेरै राम्रो छ र नेपाली कफीले उत्पादन गर्न सक्यो भने यसको एरिया एकदमै फराकिलो छ। अब विश्व बजारको हिसाब किताबमा हेर्ने हो भने र नेपालको कफीको क्वालिटी विश्व बजारमा तेस्रो स्थान भएको कारणले गर्दा पनि नेपालको अहिलेको उत्पादन 465 मेट्रिक टन छ भने बाहिरी मार्केटको माग कति 11,000 मेट्रिक टन कफी विदेशीहरूले नेपाली कफी हामीलाई दिनुहोस् भनेर माग गरेको अवस्था छ। घनश्याम सर,
भनेपछि हाम्रो कुल उत्पादन भन्दा पनि दोब्बर भन्दा पनि बढी होइन,
धेरै गुणा माथि डिमान्डै छ हजुर,
डिमान्डै छ, तर हामी उत्पादन भने एकदमै थोरै गरिरहेछौँ।
एकदम थोरै गरिरहेछौँ
यो कारण के होला सर? हामी फेरि सम्भावना छ कफीमा भनेका छौँ होइन, कफी खेती गर्नको लागि हाम्रो क्षेत्र पनि हाम्रो यो भूगोल हावापानीले नि साथ दिएछ भनेका छौँ, तर सोचे अनुसारको उत्पादन वृद्धि पनि हुन नसक्ने, क्षेत्रमा पनि वृद्धि हुन नसक्ने कारण के होला?
हजुर। हजुर हजुर। अब एउटा कुरा मैले के जोड दिन्छु भने वास्तवमा भन्यो भने कफी भर्खरै नयाँ सुरुवाती गरेको वस्तु हो। जस्तै धान, मकै, गहुँ, कोदो हिजो हाम्रो परम्परागत खेतीहरू हुन् र त्यसबाट हाम्रो जीवन निर्वाह गर्नको लागि आधारहरू थिए भने कफीमा हामीसँग राम्रो ज्ञान, हाम्रो पुर्खाहरूमा राम्रो ज्ञान नभएको कारण र त्यसको मार्केट, आन्तरिक मार्केट के हो भन्ने कुरा पनि हिजोको पुरानो जेनेरेसनहरूलाई त्यति ज्ञान नभएको कारणले गर्दा पनि यो खेतीलाई अगाडि बढाउन नसकेको अवस्था हो हिजोको दिनमा।
हजुर। हजुर।
र अहिले आएर के छ भने बिस्तारै यसले यो भनौँ न 42 सालदेखि यता आएर बिस्तारै कफीको मार्केट बिस्तारै बढ्दैछ र कसरी लगाउने, के गर्ने, मार्केट कहाँ छ भन्ने कुरा नि हिजोको दिनमा कृषकहरूलाई त्यति राम्रो ज्ञान थिएन। अहिले आएर जस्तै अब काठमाडौँमा भयो, पोखरामा भयो, विभिन्न कफी सपहरू, उद्योगहरू स्थापित भएको कारणले गर्दा यसको ट्रेन्ड चाहिँ बढ्दो छ र कृषकहरू र लाई योबाट बुझ्दै पनि छन् र बुझेको कारणले हिजोको अवस्थाबाट अहिलेको अवस्था नराम्रो भन्न मिल्दैन र माग अनुसारमा उत्पादन कम हो र यो मागलाई परिपूर्ति गर्नको लागि हामीले अब एउटा हाम्रो खण्डीकरण जग्गालाई अनि एउटा ब्लकमा ल्याउने र व्यावसायिक करणको आधारमा खेती गर्न सकियो भने यसलाई अवश्य नै उत्पादन हामी बढाउन सक्छौँ जस्तो लाग्छ घनश्याम सर।
हजुर। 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 भनिसकेपछि हामी सम्भावना छ मात्र भनिरह्यौँ, तर त्यसलाई जुन रूपमा लाग्नुपर्ने हो किसान, त्यसपछि सरकार होइन, सबै लाग्नुपर्ने हो, त्यो चाहिँ हुन सकेन।
हजुर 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 हजुर, त्यो हुन सकेको छैन।
अब अलिकति च्यालेन्जको कुरा गरौँ न।
हजुर
यहाँ अब तपाईँहरू फेरि यही व्यवसायमा पनि हुनुहुन्छ, अझै तपाईँहरू भुक्तभोगी पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
नेपालको कफी, हिमालको कफी होइन, हिमालयन कफी के के भनेर आइरहेछ नि त होइन, होइन यति राम्रो छ नेपालको कफी भनेर चर्चा चाहिँ निकै भयो, तर यहीँ फेरि भारतीय कफीले मार्केट लियो होइन, भारतीय जुन कफी छ त्यो सस्तोमा आउने, यहाँको कफी महँगो पर्ने, त्यो कारणले पनि हामी कफी सपमा जाँदाखेरि इन्डियन भनेर बेच्न चाहिँ सक्दैनन्, तर इन्डियन कफी चाहिँ छ है भन्ने कुरा चाहिँ छ।
हजुर, हाइल्यान्ड कफी, हजुर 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 हजुर
यसलाई कसरी हेर्नु भएको छ?
हजुर।
यो च्यालेन्जको रूपमा छ कि छैन?
यो च्यालेन्जकै रूपमा हो भने श्याम सर, यो कस्तो अवस्थामा छ भने हिजोको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि अब नेपाली कफीले नपुगेर हो कि जस्तो पनि लाग्छ मेरो विचारमा।
ए हजुर।
किनभने नेपालको कफी अब जापान जाने, कोरिया जाने, जस्तै अब अहिले अस्ट्रेलिया जाने, विभिन्न देशहरूमा जाने यहाँको उत्पादन र यहाँको जुन कफी सपहरू मैले अघि नै भनिसकेँ, एभ्री डे तपाईँको नेपालमा 3टा कफी सपहरू पर डे थपिराखिएको छ र एउटा कफी सपले कम्तीमा पनि 500 ग्राम कफी चलायो भने 365को तुलना र अहिलेसम्मको रेकर्ड हेर्दाखेरि हाम्रो 460 के अरे 65 मेट्रिक टन कफीले हामीलाई नै नपुग्ने अवस्था छ होइन।
हजुर।
त्यो कारणले गर्दा व्यवसाय मान्छेहरूले सुरु गरिसकेपछि त्यसलाई बजारमा पुर्याउनको लागि आधार के सिर्जना गर्ने
ए हजुर। ए भनिसकेपछि जुन पहिला पहिला गुनासो सुनिन्थ्यो नि कफी बिकेन होइन, त्यसपछि कतिपय ठाउँमा त कफीका रुख पनि काटे भन्ने समस्या आउँथ्यो नि, समाचारहरू सुनिन्थ्यो, तर यसपटक चाहिँ त्यस्ता कुराहरू सुन्ने आएन, कारण त्यही हो भनेपछि बजार ग्यारेन्टी भयो।
बिकेन। हजुर हजुर, काटी, हजुर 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 हजुर, कारण एक्ज्याक्ट ग्यारेन्टी भयो र भएको चिज चाहिँ एकदमै राम्रो मूल्यमा कृषकबाट हामीले लिएर होइन। अहिले त अब समूह छ, छ होइन, सहकारीबाट हामी आफूले कलेक्सन गर्छौँ र हामीले कलेक्सन गरेर प्रोडक्ट गरेर मार्केटमा पठाउँछौँ होइन। त्यो आधारले पनि के छ भने यसको च्यानल एकदमै राम्रो छ अहिले होइन, च्यानल राम्रो बनिसकेको छ, तर उत्पादन एकदम जो माग अनुसारको उत्पादन अझै पनि हुन सकेको छैन घनश्याम सर।
अब अलिकति यो डिमान्डलाई नै अलिकति अब माग बढी छ भनिरहनु भएको छ।
ध्यान दियो। हजुर
त्यो जुन हामी उत्पादनको कुरालाई पनि अलिकति जोड्न चाहिँ पर्छ होला। यो उत्पादनलाई जस्तो हामी क्षेत्रफल त एक तहसम्म लैजाउँला होइन, कसैले 11 लाख भनेको छ, कसैले 12 लाख भनिरहेको छ होइन, जो हेक्टरमा होइन, हेक्टरमा हामी खेती गर्न सक्छौँ भनेको छ।
हजुर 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 हेक्टरमा सर, हेक्टरमा। हजुर हजुर।
तर यो उत्पादकत्व एउटै रुखबाट बढी उत्पादन पनि लिन सक्ने हुन्छ होला नि, त्यसलाई कसरी के गर्यो भने त उत्पादन लिन सकिएला, त्यतापट्टि अलिकति।
अब अहिलेसम्म नेपालको हिसाब किताबमा के देख्छु भने घनश्याम सर, जति जग्गा जमिनहरू हामीसँग पर्याप्त जमिन त हामी नेपालको 12 लाख हेक्टर या 11 लाख हेक्टर जमिन छ भनिन्छ, तर त्यो जमिन कफीको लागि एकदमै उपयुक्त छ।
हजुर
800 देखि 1600 मिटरको बिच अनि मिडिल पहाड भन्छौँ हामी, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जमिनलाई।
हजुर हजुर
तर त्यो एउटा कुरा के तालमेल मिलेको छैन, नेपाल सरकारले ठ्याक्कै यो ब्लकको हिसाब किताबमा यो ब्लकमा यति यति हेक्टर जमिन छ, यहाँको कृषकलाई यो कफी लगाइदिए यहाँको कृषकको एकदम सुनिश्चित यिनीहरूको भविष्य राम्रो छ भन्ने हिसाब किताबले उहाँले अनुदानका कुराहरू, सब्सिडीका कुराहरू अनि छारी बिरुवाको कुराहरू, यो धेरै कुराहरूले यसलाई असर पारिरहेको छ है घनश्याम सर।
हजुर
कफी यस्तो बाली हो कि छारी बिना खेती नै गर्न सकिँदैन र हाम्रा जमिनहरू हिजो धान मकै गहुँ रोपेको जमिनहरू के छ, बाँझो अवस्थामा छ, तर छारी बिना बाँझो छ।
हजुर
त्यो कारणले गर्दा त्यहाँ हामीले दुईवटा खेतीलाई ध्यान दियौँ भने एउटा मैले के भने कफी फलफुलसँगै कफी भन्छु कि, किनभने फलफुल पहाडी बेल्ट हो र पहाडी बेल्टमा हामी फलफुल लगाउन सक्छौँ।
ए हजुर ए हजुर
फलफुलको रुख ठुलो हुन्छ, अग्लो हुन्छ र कफीको बोट सानो हुन्छ। त्यो हुनाले फलफुलभित्र कफी खेती भनेर मेरो स्लोगन भनौँ न, त्यसरी जान सक्यो भने यता फलफुल उत्पादन पनि हुने र त्यो तल भएको जमिनमा
हजुर हजुर हुने जुन सरकारले भनेको छ फलफुलमा आत्मनिर्भर गराउने भनेर सरकार लक्ष्य पनि छ होइन, भनिसकेपछि हजुर
हजुर लक्ष्य पनि छ। हजुर, त्यो लक्ष्यलाई मिट गर्नको लागि माथि एक तले खेतीको रूपमा कफीलाई के अरे फलफुल खेती गर्ने, जस्तै फलफुलमा नै पहाडी भूभागमा हुने खेतीहरू के हुन्, अब भूगोल अनुसारको हावापानी अनुसारको चाहिँ कुनै ठाउँमा अब सुन्तला होइन, लिची, आँपहरू होला भने कुनै जमिनमा अहिले आएको नयाँ फलफुलहरू एभोकाडो छ, म्याकाडोमिया नट छ होइन, यस्ता फलफुलका बुटाहरू हुर्काउने, जस्तै अम्बाका बुटहरू, सुन्तलाका बुटहरू हुर्काउने र त्योभन्दा मुनिको जमिनमा हामी कफी खेती गऱ्यौँ भने होइन, त्यो दुइटै आम्दानी हामी लिन सक्छौँ।
हजुर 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 नट्स हजुर
यता फलफुलबाट आम्दानी आत्मनिर्भर हुन सक्छौँ, यता केबाट भने कफीबाट हामी आत्मनिर्भर हुन सक्छौँ।
हजुर। अब त्यो फलफुल हजुरले भनेको पनि ठिक छ। अब फलफुलको बिरुवा लगाउँदाखेरि फेरि टाइम अलिकति लाग्छ होला होइन।
लाग्छ। हजुर हजुर
यो मैले विश्वबन्धु पोखरेलज्यूसँग नि कुराकानी गरेका थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो सामुदायिक वनमा पनि अब वन यसै छ त वन पाल्ने मात्रै भयो, कमसेकम हामी कफी लगाउँछौँ त्यो वनलाई झन् संरक्षण हुन्छ, जोगाउँछौँ होइन, रुखहरू त्यहाँ केही काटिँदैन भन्दा पनि सरकारले दिँदैन, वन नीतिले रोक्छ होइन, भन्दाखेरि चाहिँ कृषि प्रधान देश भनिन्छ भनेर उहाँले कुरा उठाउनु भएको थियो।
हजुर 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 हजुर। ए
तपाईँको विचारमा के हो त्यो खास? ल सामुदायिक वनमा लगाउन छुट दियो भने हामी कफीलाई कति उत्पादन बढाउन सक्छौँ?
यो एकदमै एकदमै राम्रो कुरा घनश्यामजीले उठाउनुभयो र विश्वबन्धु दाईले पनि यसको बारेमा केही कुरा भन्नुभयो होला, सायद उहाँले भने जति कुरा मैले भन्न नसकौँला। र जति सामुदायिक जङ्गलहरू चाहिँ छन् तिनलाई नेपाल सरकारले संरक्षण गर्नुपर्छ र त्यसमा खेतीको विस्तार गर्न हुन्न भन्ने कन्सेप्ट छ।
हजुर
र हामीले ठुलो रुखलाई मास्ने भनेको होइन, होइन, त्यो जङ्गलको आफ्नै ठुलो रुखहरूलाई त्यति पनि छोड्न सक्छौँ हामी।
हजुर
जस्तै अघि फलफुलको कुरा ल्यायौँ, ठुला रुख रोप्दै गऱ्यौँ, तलको झाडीलाई फाँडेर झाडी फाँडिसकेको त्यो झाडीभित्र कफीलाई रोपौँ होइन, कफीलाई रोप्यौँ भने यता हाम्रो जङ्गल पनि मासिने भएन र त्यहाँभित्र के भने झाडीलाई मासेर हामी कफी रोप्यौँ भने झाडीको ठाउँमा कफीले ठाउँ लिने भयो, उता जङ्गल पनि संरक्षण हुने भयो, यतापट्टि हाम्रो के भने कफी पनि उत्पादन हुनसक्छ।
हजुर
र वननीति अब के छ त्यो मसँग त्यति धेरै ज्ञान छैन।
हजुर
अब यो नेपाल सरकारले तालमेल मिलाउन सक्ने हो भने र कफीलाई यसरी जाउँ भनेर एउटा ठाउँ छुट्याउने, एउटा कुनै अहिले सुरुवाती कुनै एउटा सामुदायिक जङ्गलको एउटा पार्टलाई छुट्याएर त्यहाँ सुरुवाती गर्ने र त्यसको रिजल्ट के आउँछ, त्यसको रिजल्ट आयो भने भोलि त्यो अनुसार हामी माथि जान सक्यौँ भने यता आम्दानी पनि बढ्ने र ठुलो रुख हुन्छ, उता जङ्गल पनि रहिरहने, भुच्छे पनि कम हुने, त्यसबाट धेरै आम्दानी कफीबाट पनि लिन सकिन्छ कि जस्तो लाग्छ घनश्याम सर।
हजुर जस्तो हजुरको आफै पनि हजुर किसान भएर पनि काम गर्नुभयो, हजुरको आफ्नै अनुभव छ।
एकदम एकदम हजुर।
अब किसानहरूलाई यताप्रति अलिकति आकर्षित गराउनलाई सरकारले के गरिदियो भने किसानहरू कफी खेतीप्रति आकर्षित हुनुहुन्थ्यो, उहाँहरूको आय आर्जन भनौँ न, डिमान्ड पनि यति राम्रो छ, जुन बाहिरबाट पनि त्यति ठुलो माग छ होइन, रकम पनि फेरि राम्रै, नेपालको कफीको मूल्य पनि अलि उच्च पनि पाउने भन्ने छ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि के गरिदियो भने राम्रो हुन्थ्यो होला?
सबैभन्दा ठुलो समस्या र चुनौती म केमा देखिरहेको छु भने सर, नेपालमा युवा जनशक्तिको पलायन। अब मेरो एउटा भनाइ के छ भने 5 कक्षा पढ्यो भने हलो जोत्न छोडिन्छ, 10 कक्षा पढ्यो भने गाउँ छोड्छौँ र 12 कक्षा पढ्यो भने हामी देशै छोडिरहेछौँ कि होइन।
हजुर। अँ अँ
यो कारणले के भने युवा शक्ति बाहिर प्लान जहिलेसम्म भइरहेको छ तबसम्म हामी नेपालमा हाम्रो हिजोको बुवा मुवाहरूले त्यति ध्यान दिएर काम गर्न सक्नु भएको छैन।
हजुर।
जसरी यो हाम्रो नेपाल सरकारलाई म एउटा कुरा के भन्छु भने यो पासपोर्ट बेच्ने काम छ नि, यसलाई पहिलो हामीले ब्लक गर्नुपर्छ होइन।
ए।
हाम्रो भविष्य नेपालमा छ, हामी कृषि प्रधान देश हाम्रो देश हो, हामी कृषिमा आत्मनिर्भर हुन सक्छौँ, कृषि उद्योगहरू हामी स्थापित गर्न सक्छौँ भन्ने कुरा र व्यावसायिक नलेज र यो सिपमूलक नलेज नेपाल सरकारले अहिलेको पाठ्यक्रममा राखेर कृषिलाई एकदमै ध्यान दिएर सब्सिडीका कुरा, अनुदानका कुरा होइन, भूगोलको आधारमा कति क्षेत्रफलमा कफी लगाउने, त्यो 3 वर्ष लगाउँदा उसले त्यो उसको जमिनमा कति लगानी हुन्छ, त्यो बेलासम्म उनीहरू कसरी आत्मनिर्भर हुन सक्छन् होइन, त्यो कृषक त पालिनु पर्यो नि।
हजुर। अँ
त्यो कुरालाई हेर्ने हो भने उनीहरूलाई पाल्ने सब्सिडी के अरे खाने पैसा पनि चाहिन्छ। त्यो कारणले गर्दा उहाँलाई 3 वर्ष चाहिँ त्यो कफी खेती गर्दा लगानी गर्नु पर्यो।
हजुर।
र यदि भोलि त्यो कफी रिटर्न आइसकेपछि हामीले लिएको सब्सिडी छ नि, जुन लिएको छ त्यो नेपाल सरकारलाई हामीले कसरी तिर्न सक्छौँ, त्यो आधार पनि नेपाल सरकारले बुझेर त्यो खालको एउटा नीति बनाइदिनु भयो भने युवा शक्तिलाई नेपालमा राख्न सकिने होइन, बाहिर प्लान गर्नु हुन नपर्ने र युवाहरूले युवाको जोस अनुसार होइन एउटा केही न केही नयाँ प्रोडक्टहरू कृषिमा हरेक प्रोडक्टहरू हामी निकाल्न सक्यौँ भने हामी त्यसलाई यो कफीलाई देखि लिएर हरेक बालीहरूलाई को एउटा उद्यमशीलता बढाउने गर्न सक्यो भने कफी लगायत अरू बालीहरूलाई माथि हामी लान सक्छौँ जस्तो लाग्छ घनश्याम सर।
हजुर। अब यो कफीको यति सम्भावना छ भनेर कफीका अभियन्ताहरू भनौँ, अभियन्ताहरूले भनेको भनै हुनुहुन्छ, तर बजेट छुट्टिने बेलामा, त्यसपछि यसलाई प्राथमिकरण गर्ने बेलामा खासै प्राथमिकतामा परेन।
हजुर हजुर हुन्छ हजुर हजुर
त्यस पछाडि फेरि अर्को कुरा पनि आइरहेको छ, बिरुवामा अनुदान चाहिँ हुन्छ, त्यसपछि उत्पादन कति गर्यो के गर्यो होइन, त्यो बिरुवा कतिसम्म उत्पादन दिने भयो अथवा पहिले लगायो मऱ्यो होइन, के भएको छ भन्ने चाहिँ त्यति धेरै चासो राखिँदैन सम्बन्धित निकायहरूबाट पनि भनिन्छ।
हजुर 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 हजुर।
यसलाई कसरी हेर्नु भएको छ?
मैले अहिले काम गर्नको लागि धेरै सजिलो अवस्था पनि देखेको छु, किनकि नेपालमा सङ्घीयता आइसकेपछि गर्दा तिनवटा स्तरीय सरकार भनौँ न, केन्द्रीय सरकार होइन, प्रदेश सरकार र स्थानीय सरकार।
ए हजुर। हजुर। प्रदेश। हजुर।
अनि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारको आधारले केन्द्रले छुट्याएको बजेटबाट कृषिलाई कति छुट्याउनु पर्ने हो भन्ने कुरा उहाँहरूले पहिलो प्राथमिकता उहाँहरूले ख्याल गर्नु पर्यो।
हजुर। हजुर।
त्यसलाई स्थानीय सरकारलाई कसरी परिचालित गर्ने र स्थानीय सरकारले चाहिँ गाउँ सरकारलाई होइन सरकारलाई कसरी परिचालित गर्ने भन्ने कुरामा मेन ध्यान दिने हो भने एकदमै सजिलो जस्तो मलाई अनुभूति छ।
अँ
किनभने जस्तै गाउँपालिका होइन महानगरपालिकाहरू छन् नि, जस्तै गाउँपालिकामा गाउँपालिकाले त्यो आफ्नो भूगोल अनुसार कुन खेती गर्ने हो भन्ने कुरा पहिला गाउँपालिकाले फाइनल गर्नु पर्यो र त्यहाँ चाहिने बिरुवा जस्तै फलफुलको बिरुवा, कफी, एभोकाडो, मेकाडेमिया नट, किवी होइन, सुन्तला, अब लिची, आँप होइन, जस्तै अम्बा, यस्ता खालका नर्सरीहरू गाउँपालिकाले आफैले स्थापित गर्ने।
अँ हजुर। हजुर।
त्यो स्थापित गरिसक्यो भने त्यहाँ के भने कमसेकम कम्तीमा पनि एक वर्षमा 1.5 लाख 2 लाख बिरुवाहरू होइन, फलफुल कफीका बिरुवाहरू उत्पादन गर्ने र गाउँपालिकाको जुन कृषि एउटा समिति हुन्छ उहाँहरूले अनुगमन गर्ने, खाल्टा खन्नुभयो कि खन्नु भएन, मल कतिको हाल्नु भएको छ, कतिको ध्यान दिनुभएको छ होइन, प्राङ्गारिक मल हाल्नु भएको छ या होइन हाल्नु भएको छ या रासायनिक मल ल्याएर हालिरहनु भएको छ, त्यो कुरालाई ख्याल गर्ने हो भने मोनिटरिङ गर्ने पाटो र अनुगमन पनि गाउँपालिकाले गर्नुपर्छ पहिलो आधार गाउँमा।
अँ हाल्नु भएको छ। अँ हजुर।
र दोस्रो स्थानीय सरकार के प्रदेश सरकारले पनि गाउँपालिकाले कतिको काम गरिरहेको छ त भनेर प्रदेश सरकारले ख्याल गर्नु पर्यो र प्रदेश सरकारले कतिको काम गरिरहेको छ भनेर केन्द्रीय सरकारले ख्याल गर्ने हो भने कृषिमा मलाई के लाग्छ भने म अन्नपूर्ण गाउँपालिकाको वार्ड नम्बर 1 मा बस्छु र अन्नपूर्ण गाउँपालिका यदि कृषिमा मेरो कन्सेप्ट अनुसार म जाने हो भने 10 वर्षमा म अन्नपूर्ण गाउँपालिकालाई स्वर्ग बनाउन सक्छु जस्तो लाग्छ घनश्याम सर।
हजुर। कृषिबाटै सम्भावना यति छ।
कृषिबाटै एकदम यति अपार सम्भावना छ।
अहिले पछिल्लो क्रममा हाम्रो राष्ट्रिय तथा चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालय पोखराको प्रमुख पनि आउनुभएको थियो हाम्रो कार्यक्रममा, हामी कफी विशेषमै रहँदाखेरि।
हजुर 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 हजुर
उहाँले भन्नुभएको छ हामी यस क्षेत्रका जम्मै स्थानीय तहहरूमा यति क्षेत्रफलमा यति यो ठाउँमा चाहिँ कफीको सम्भावना छ भनेर छोडेका छौँ।
हजुर हजुर हजुर
अब लगाउने नलगाउने के गर्ने भन्ने स्थानीय तहलाई जिम्मा छ, हामी चाहिँ यसो गरेका छौँ है भनेर तपाईँहरूले के गर्नु भएको छ त नि, तपाईँको कार्यालयबाट के भएको छ भनेर सोद्धाखेरि उहाँ त प्राविधिक पनि हुनुभयो, उहाँले त्यो कुरा भन्नुभएको छ।
हजुर हजुर
अब कति कार्यान्वयन गर्लान्?
हजुर
अब तपाईँ पनि एउटा किसानको हिसाबमा होइन, जस्तो पहिला पनि त 15% किसानको क्षेत्रमा छुट्याउनै पर्छ भन्दा विभिन्न ठाउँमा कहीँ छुट्याउनु भयो, कहीँ नछुट्याएर पनि त्यहाँ पनि किसान र त्यहाँका अब त्यति तत्कालीन कर्मचारीहरू पछि जनप्रतिनिधि बिच नै होइन दोहोरो भनाभनको स्थिति पनि भएको थियो, एक्लै आरोप प्रत्यारोप पनि भएको थियो होइन, त्यो भएको थियो।
हजुर पर्छ। हजुर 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 प्रत्यारोपण लगाउने कुरा भयो। हजुर
अब के होला उहाँले दिएको रिपोर्ट अनुसार यो जुन स्थानीय तहलाई हामी यसो हेर्दाखेरि कार्यान्वयन गरेर जानु होला अथवा त्यो फेरि कि त दिन त रिपोर्टमा दिनुभयो त्यो त्यहीँ थन्केला, के लाग्छ?
हजुर हजुर। अब यो मेरो के मैले के भने पहिलो अनुगमन भूगोल छुट्याउनु पर्यो, उपयुक्त जमिन हो कि होइन कफीको लागि या फलफुलको लागि होइन।
हजुर, त्यो चाहिँ फाइनल गरेर दिनुभएको छ।
फाइनल गर्नुभएको छ भने अब स्थानीय सरकारले जस्तै अब भनौँ मैले अघि नै भने नि एउटा गाउँपालिकामा अभियानकै रूपमा लानु पर्यो फलफुल खेती या कफी खेती हो। कफी खेती हो भने अब अन्नपूर्ण गाउँपालिका, माछापुच्छ्रे गाउँपालिका, मादी गाउँपालिका होइन, जस्तै पोखरा महानगरपालिका,
हजुर, अरू जिल्लाका स्थानीय तह होइन।
अरू जिल्लाहरूका होइन त स्थानीय त जति छन् त्यहाँ पहिलो के भने नर्सरी स्थापित हुनैपर्छ क्या। कुनै पनि चिजको बिउ रूप बीजारोपण गर्न सकिएन भने त्यसले आफ्नो रूप लिन सक्दैन। त्यो कारणले गर्दा पहिलो आधार भनेको गाउँपालिका या महानगरपालिकाले पहिलो नर्सरी स्थापित हुनु पर्यो र नर्सरी स्थापित भइसकेको नर्सरीलाई कृषकसँग कसरी पुर्याउने भन्ने कुरामा पहिलो भएन,
बिरुवा मात्रै भएर भएन भन्न खोजेको, बिरुवा त कफीको बोटमुनि अलिअलि यसै नै उम्रिन्छ, त्यो तरिकाको भएन।
उम्लिन्छ तर त्यो तरिकाले भएन।
त्यो बिरुवा र नर्सरी गरेको बिरुवामा उत्पादनको दर कस्तो हुन्छ र फरक के हो?
अब यस्तो छ सर, जस्तै बोटबाट झरेको बिउ राम्रो पनि दाना त्यहाँ झर्या हुन्छ, नराम्रो पनि दाना झर्या हुन्छ होइन।
बिरुवा त बिरुवै हो हेर्दाखेरि त। ए हजुर,
त्यहाँ चाहिँ आफ्नै के अरे एउटा प्राकृतिक तरिकाले उमारेको बिरुवा र हामीले एउटा पोली ब्यागमा नर्सरीको रूपमा उत्पादन गरेको बिरुवामा धेरै अन्तर आउँछ।
हजुर, बिउ छनौट गरेर होइन।
भोलि अहिले बिरुवा त बोटमुनिको बिरुवा लगाएर सारिएला, तर भोलि त्यसको रिजल्ट 3 वर्षपछि आउँदा त उत्पादन मेन त उत्पादन हो नि, उत्पादनै राम्रो भइदिएन भने त हामीलाई त्यो एउटा बोट हुर्काउँदा लागेको लागत खर्च त हाम्रो के हुन्छ, धेरै नोक्सानी हुन्छ नि। जस्तै हामी एउटा बोट बराबर के भन्छौँ, 10 किलो कफी भन्छौँ होइन। एक रोप्ने जग्गा बराबर हामी के भन्छौँ, 100 बोट भन्छौँ। 100 बोट रोप्नुको ठाउँमा बरु 80 बोट रोप्नुहोस् र 20% तपाईँ केलाई जमिन छुट्याउनुहोस्, छारी मेन्टेन, र त्यसमा के फलफुल खेतीको लागि फलफुल जे हुन्छ त्यसलाई छुट्याउनुहोस्। त्यसो गऱ्यौँ भने यता 80% 80वटा बिरुवा हामी फलफुल के अरे कफी रोपिरहेको थियौँ होइन, यता 20वटा बोट हामीले के भने फलफुल रोपिरहेको थियौँ भने यो दुइटैको आम्दानी हेर्दाखेरि एक रोपनी बराबर कफीबाट आउने आम्दानी 5-6 हजार रुपियाँ आउन सक्यो भने यताबाट फलफुलबाट हाम्रो 8-10 हजार आयो भने पनि त्यसबाट चाहिँ कम्तीमा नि 12-14 हजार रुपियाँ हामी एक रोपनी जग्गाबाट लिन सक्छौँ, के अरे उत्पादन गर्न सक्छौँ होइन, लगभग होइन 12 हजार होइन। यसरी गर्न सक्यो भने कफीबाट हामी एक रोपनी बराबर 60-65 हजार रुपियाँ आम्दानी गर्न सक्छौँ र यता फलफुलबाट हामी 60-65 हजार गर्न सक्यौँ भने लगभग 1,20,000 हामी एक रोपनी जग्गाबाट आम्दानी लिन सक्छौँ सर।
हजुर, एक रोपनी जग्गाबाट
एक जग्गाबाट फलफुल र कफीबाट, फलफुल एउटा पाटो भयो होइन, जस्तो कफी एउटा पाटो भयो, छँदैछन्, मौरी राख्न सकियो, जस्तै अब पशुपालन गर्न सकियो, त्यहाँ भएको कान्लाको घाँसहरू, तिनै फलफुलको डालाहरू हुन्छ त्यसको घाँसहरू, अनि गाईबस्तुको मलहरू त्यहाँ युज गर्न सकियो कम्पोस्ट मलको रूपमा होइन।
त्यसलाई अरू जोड्ने कुरा छँदैछ, त्यसमा मौरी राखिदिन पनि सकियो होइन। सकियो।
यता दुध उत्पादन हुनुभयो, यता मासु उत्पादन हुने भयो होइन, यता कफी उत्पादन हुने, यता फलफुल उत्पादन हुनुभयो कि। त्यो हुनाले नेपाल सरकारले के लाग्छ भने यो एउटा ब्लकमा एउटा प्याकेजको रूपमा लानु पऱ्यो क्या, जहाँ कुनै पनि फलफुल खेती या कफी खेती गरिन्छ भने प्याकेजको रूपमा एउटा प्याकेजै पुरा हुने जानु पऱ्यो, पशु पालिनु पऱ्यो, त्यहाँ फलफुल रोपिनु पऱ्यो, त्यहाँ कफी रोपिनु पऱ्यो र त्यो तिनवटा उत्पादनलाई मार्केटमा अनि लानको लागि सरकारले थोरै अब होइन भोलि उत्पादन गर्ने कृषकले त उत्पादन गर्ने काम हो र त्यसलाई मार्केटिङ र बजारीकरण गर्ने जिम्मा त नेपाल सरकारको एउटा पोलिसीभित्र रहनु पर्यो र त्यसलाई कसरी व्यवस्थित तरिकाले मार्केटिङ गर्ने होइन।
हजुर,
हामी देख्छौँ नि कति कति दुध उत्पादन भयो कृषकले पोख्यो भन्ने सुन्छौँ, यो तरकारी उत्पादन भयो यति यति लागत पऱ्यो तर बाहिरको तरकारी आएर यसरी गयो होइन, हाम्रो तरकारीको मूल्य पाएन, हाम्रो अर्ग्यानिक तरकारी होइन।
हजुर,
त्यस्तै अहिले आएर अब कफीमा पनि ठ्याक्कै त्यस्तै अवस्था, उत्पादन न्यून हुने, अब माग धेरै हुने हुने बित्तिकै के समस्या आउँछ भने अब त्यसलाई परिपूर्ति गर्नको लागि त व्यवसायहरू चाहिँ दायाँ बायाँ त चलबलाउनु पर्ने अवस्था देखिन्छ होला होइन।
हजुर। अँ,
उत्पादन कम, डिमान्ड हाई हुने बित्तिकै त त्यसलाई मेन्टेन गर्नको लागि त या कि आन्तरिक उत्पादनलाई बढाउनु पर्यो, आफ्नो देशको उत्पादनलाई बढाउनु पर्यो, यदि सकिएन भने बाहिरबाट खोजेर ल्याएर भने मार्केट त चलाउनु पर्यो, त्यस्तो अवस्था देखिन्छ।
हजुर। अँ,
त्यो हुनाले त्यो गर्नको लागि अब हामीले के भने एउटा ब्लकमा प्याकेजमा लग्यौँ भने उत्पादन बढ्ने, कृषकलाई पनि आत्मसन्तुष्टि हुने, उत्पादनले आत्मसन्तुष्टि दिने हो।
हजुर। हजुर।
र त्यसले गर्दा एउटा युवाहरू पनि ए नेपालमै पनि कृषिमा राम्रो सम्भावना रहेछ है भनेर उनीहरू पनि बाहिर जानुबाट रोकिने त्यस्तो अवस्था देखिन्छ। घनश्याम
भनिसकेपछि बाहिर नजाऊ भनेर मात्रै भएन, कमसेकम कार्यक्रम चाहिँ ल्याउनु पर्यो, रोकिने वातावरणमा।
भएन, ल्याउनु पर्यो नेपाल सरकार
म चाहिँ यहीँ बसेर यदि कमाउँदो रहेछु भनेपछि मान्छे यहीँ बस्छ नि होइन, रिजल्ट देखिनु पर्यो।
पहिला देखिनु पऱ्यो क्या, रिजल्ट देखिनु पऱ्यो नि होइन। उनीहरूमा आफ्नो अब यो नलेजै छैन होइन।
अँ,
र नेपाल सरकारले त्यो खालको कन्सेप्ट ल्याएर पस्किदिने हो भने नलेज पनि उनीहरूले आर्जन गर्छन्, उत्पादन बढ्छ, आय आर्जन बढ्ने बित्तिकै तपाईँ कतार जाने मान्छे महिनाको 20,000 कमाउ उहाँ गएर कमाउँछ भने यहाँ परिवारसँग बसेर ऊ 18,000 कमायो भने ऊ आत्मसन्तुष्टि मिल्छ नि त उहाँलाई होइन।
अँ, अँ, अँ।
त्यो हुनाले यो बाहिर जाने क्रम चाहिँ रोकिन्छ जस्तो लाग्छ चाहिँ।
अब हजुरकै प्रसङ्गमा जोडौँ, कफी खेती पनि गर्दा गर्दै उद्योग पनि सञ्चालन गर्नुभयो, त्यसपछि यो माछापुच्छ्रे अर्गानिक कफी सप नै सञ्चालन गर्नुभएको छ।
हजुर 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 हजुर।
साँच्चै यो कसरी यतापट्टि मोडिनु भयो फेरि अलिकति हुन्छ नि?
मेरो एउटा कन्सेप्ट अझ फरक छ कन्सेप्ट घनश्याम सर, किनभने म दुइटै कुरालाई भनौँ न, उत्पादन र बजार, उत्पादन गरेको चिजलाई बजारमा कसरी लाने होइन।
हजुर।
सुरुवातीमा म 62-63 सालमा आएर मैले गाउँमा कफी पहिला उत्तम सहकारी समूह भन्ने थियो, मैले माछापुच्छ्रे उत्तम कफी सहकारी संस्था भनेर स्थापित गरेँ।
हजुर।
यो सायद मेरो लाग्छ मलाई कास्की जिल्लाको पहिलो सहकारी हो र यो कन्सेप्टले अहिले जिल्ला सहकारी स्थापित भएको छ, डिसिपिए छ होइन। लाग्छ मेरो कन्सेप्ट हो कि जस्तो लाग्छ। अहिले उहाँहरू चाहिँ बल्ल आउनुभयो होइन। यो महासङ्घ नै बनाइयो होइन, जिल्ला कफी सङ्घ के अरे सङ्घ भन्ने के अरे महासङ्घ पनि भयो, दुइटै दुइटै भइसकेको छ होइन।
अहिले त हजुरहरूले महासङ्घै बनाउनु भयो होइन? सङ्घ भयो, महासङ्घ भयो। हजुर हजुर।
प्राइमेरी प्रदेश सरकार, त्यसपछि केन्द्रीय सरकारसम्म यसले चाहिँ आफ्नो एरियालाई कभरेज गरिसकेको छ।
हजुर।
त्यो कारणले गर्दा अब
यता कफी सपतिर। हजुर।
कफी सपतिर जानको लागि मेरो के हो भने उत्पादन, कृषकले उत्पादन गर्छ र उसले उत्पादन गरेको चिजलाई हामीले किनिदिने आधार बनेन भने त उहाँले फेरि के हुन्छ, भोलि त्यो रोपेको बिरुवाहरू छ नि काट्नुपर्ने अवस्था आउन सक्छ नि, व्यवस्थित गर्न सकिएन भने।
ए हजुर। अँ अँ
र त्यहाँको चिज उहाँले उत्पादन गर्नुहुन्छ, उहाँले ल्याएको चिजलाई के हुन्छ, म बजारीकरण गर्छु होइन।
अँ
सुरुवाती अवस्थामा 62-63 सालको अवस्थामा सर म दिनमा 1 किलो कफी बेचेर मेरो खोल्टीमा 600 रुपियाँ बढ्दा म गर्व एकदमै गर्वान्वित हुन्थेँ, किनकि म कोरियामा महिनाको 1 लाख रुपियाँ कमाएको मान्छे दिनमा यहाँ 1000 मेरो खोल्टीमा पर्दा मैले उद्योग गरेर कमाएको पैसा हो है भन्ने गर्व लाग्थ्यो भने अहिले 12 वर्षको अन्तरालमा मैले दैनिकी मेरो कफी सपबाट कम्तीमा पनि मैले आज भन्नै पर्छ, यो एउटा खुसीको कुरा पनि हो, म आफूलाई खुसी लाग्छ र म जस्ता उद्यमीहरू धेरै जन्मिन पनि आवश्यक छ कफी सेक्टरभित्र र अरू अरू व्यवसायतिर पनि जन्मिन पर्छ।
हजुर। अँ
त्यो आधारले आज दैनिकी मैले कम्तीमा पनि 10 देखि 15 किलो कफी एभ्री डे बेचिरहेको छु होइन।
अँ
त्यो हेर्दाखेरि कम्तीमा नि मेरो जीवनस्तर हिजोको 100 1500-600 रुपियाँ लिएको मान्छेले अहिले कमसेकम 1 किलो कफीको हामी 1400 रुपियाँ लिन्छौँ होइन।
अँ
कम्तीमा 15 किलो बेच्यौँ भने 14-15 बेच्यौँ भने मैले कमसेकम दिनमा 21,000 22,000को मैले व्यापार गर्न सक्छु र त्यसमा मेरो 20% पनि नाफा राखेँ भने मेरो कोरियाको आम्दानीभन्दा यहाँको आम्दानी केही न केही राम्रो छ।
हजुर। अँ
त्यो कारणले गर्दा मलाई के भने उत्पादन गरेको चिज उत्पादित मात्रै गरेर भएन, त्यसलाई फाइनल प्रोडक्ट ल्याएर बजारीकरण गर्न सक्यो भने कृषकहरू पनि माथि जान सक्छन्, म पनि आफ्नो एउटा के भन्छ व्यवसायमा राम्रो गर्न सक्छु।
कोरियाबाट फर्किसके पछाडि फेरि मान्छे त फेरि जान पाए हुन्थ्यो भन्ने हुन्थ्यो, तपाईँको मन चाहिँ कसरी यहीँ अझै कृषिलाई रोज्नुभयो?
हजुर हजुर। होइन, यस्तो भयो, म पहिला सानोमा भनौँ न अब एसएलसी पास हुने बेलासम्म म आफू कृषि नै मैले व्यवसायमा उसमा के भने कृषि ल्याएको थिएँ।
ए
त्यो लिएको कारणले गर्दा म गाउँमै एउटा काउली फलाउनु पऱ्यो भने पनि म 9 कक्षा पढ्दाखेरि मैले एउटा काउली 3 किलोसम्मको फलाएको थिएँ। हेर्नुहोस्, त्यो मलाई एकदम इच्छा, भित्र इच्छा शक्ति नै थियो।
ए
नुम्ले कृषि केन्द्र नजिकै थियो, कहिलेकाहीँ नुम्ले कृषि केन्द्रका चाहिँ त्यहाँको चाहिँ सरहरू आउँदाखेरि र मैले गरेको त्यो तरकारी खेती या साग लगाएको होस् या कौली लगाएको होस् देख्दा उहाँ अचम्म हुनुहुन्थ्यो कि यस्तो ड्याङमा लगाएको होइन, लाइनमा लगाएको देख्दाखेरि उहाँ अचम्म कसरी गर्नुभएको गरेछौ बाबु तिमीले भन्नुहुन्थ्यो।
हजुर।
अनि के के हाल्छौ, मल हाल्छौ, मैले गाई बस्तुको मलहरूलाई हालेर पिसाबहरू हालेर होइन अनि लाइनमा लगाउँथेँ। अनि त्यो हिँड्न पर्ने सहिलो हुने भयो नि त लाइन भएपछि, त्यसरी गरेको देख्दा एकदमै खुसी हुनुहुन्थ्यो। र त्यो मेरो भित्री इच्छा शक्ति नै हो कि जस्तो लाग्छ कि होइन। त्यो कारणले गर्दा पछाडि म आर्मीमा जागिर खाएँ, बिचमा 51 सालदेखि 58 सालसम्म आर्मीमा जागिर खाएँ, त्यो छोडेँ, कोरिया गएँ।
ए ए
के न म कोरिया जानुको एउटा कन्सेप्ट के थियो भने व्यावसायिक नलेज मैले आर्जन गरेर फर्कनुपर्छ, मेरो भिसासम्म म बस्नुपर्छ, सकिएपछि म फर्कनुपर्छ, फर्केपछि म के गर्नुपर्छ त, मैले कृषि प्रधान देश हो, कृषिमै मैले काम गर्नुपर्छ भन्ने देखेँ। र दोस्रो कुरो मैले कफीमा लाग्नुको एउटा मेन कारण के छ भने त्यहाँ गइसकेपछि एभ्री डे मैले कफी खाने मेरो बानी बस्यो।
ए ए
त्यो बानीले गर्दा के मलाई के कुरा घुमायो भने म कोरिया जानुभन्दा पहिला मेरो घरमा कफीको एउटा दुईवटा बोट थियो, त्यो बोटलाई मैले कल्पना गर्न थालेँ कफी यहाँ यस्तो तरिकाले खाइँदो रहेछ, हाम्रो देशमा भएको कफी बोटबाट टिप्यो, 1-1.5 वर्ष 6 महिना चाहिँ बोरामा राख्यो, त्यसपछि मलखातमा फाल्ने त्यस्तो चलन थियो।
हजुर
त्यो कारणले गर्दा यो यस्तो तरिकाले प्रशोधन गर्न सक्यो भने त हाम्रो कफीले हाम्रै नेपालमा पनि बजार गर्न सक्छ। यदि सकिएन भने पनि म यो ठाउँमा आएको कारणले मलाई केही न केही भाषाको ज्ञान छ होइन, र म डाइरेक्ट चाहिँ कोरिया र चाहिँ नेपालको चाहिँ कफीलाई कोरिया पठाउन सक्छु भन्ने आधारले म नेपाल फर्किएको हो।
हजुर। अहिले फर्केर जे गरेँ ठिक गरेँ भन्ने भइरहेछ।
मैले एकदमै आत्मसन्तुष्टि छ मलाई होइन, मेरो छोरा छोरीहरू होइन सबै यसैमा इन्भल्भ छन्। गाउँमा मलाई अलिक के लाग्छ भने
जुन सुरुको अवस्थामा अब म कृषिमा लाग्छु, कफीमा लाग्छु, जसले अहिले त कफीको सम्भावना नदेखिरहेको मान्छेहरू हुनुहुन्छ, केही मान्छे है, सबै होइन, तर त्यो बेलामा लाग्ने बेलामा घर परिवारबाट कस्तो प्रतिक्रिया पाउनु भएको थियो?
हजुर हजुर हुनुहुन्छ भने हजुर हजुर यो त भन्नु अलिकति अप्ठ्यारो अवस्था छ, किनभने बुवा मुवाहरू गाउँको बुवा मुवाहरू अङ्कलहरू काकाहरूले यो शोभाखर कोरिया गएर आएर यो के हो, यो यस्तो काम गरे होला, यस्तो धान हुन्थ्यो मकै हुन्थ्यो होइन, एक हलमा चाहिँ अब चाहिँ 8-10 मुरी धान हुने जग्गा मासेर यस्तो कफीको खाल्टा खनेको छ कि के बौलाउन खोजेको त होइन भन्ने कुरा गर्नुहुन्थ्यो होइन।
हजुर।
अहिले आएर के भने ठ्याक्कै उल्टो भइदियो कि जग्गा बाँझो हुँदै गयो होइन, हामी कफी खेती गर्दै गयौँ, उहाँहरू पनि त्यो सिको गर्दै जानुभयो, ए बाँझो त राख्नु भएन नि, यहाँबाट केही न केही उत्पादन गर्नुपर्छ भन्ने आधारमा उहाँहरू जानुभयो। अहिले त्यो कारणले गर्दा त्यहाँ अहिले गाउँभरि भनौँ न अहिले एउटा सहकारी स्थापित भएको छ, कमसेकम त्यहाँको उत्पादन केही न 3 टन 4 टन चाहिँ हामीले पार्ट्स पनि उत्पादन गर्न सकेको छौँ र त्यहाँको पार्ट्स ल्याएर मैले प्रशोधन गरेको छु र बजारीकरण गर्न सफल भएको छु।
हजुर। हामी कार्यक्रम निकै अन्तिम चरणमा छौँ, निकै रमाइलो गफ हुँदा हुँदै समयले पनि नेटो काटिसकेको छ।
हजुर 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 ठिक छ
के भन्नुहुन्छ यति बेला हामीलाई लाखौँ श्रोताहरूले सुन्दै हुनुहुन्छ?
ठिक छ। अब म एउटा कुरा के भन्न चाहन्छु भने मैले कृषि रोजेँ, नेपाल एउटा कृषि प्रधान देश हो होइन, नेपाली युवाहरू धेरै बाहिर गइरहनु भएको छ, युवा युवतीहरू, र नेपाल सरकारले पासपोर्ट बेचिरहेछ भनेर मैले भनिसकेँ। त्यो पासपोर्टलाई ब्लक गरेर हाम्रो कृषिमा कृषिसँग कृषिको नलेज युवाहरूलाई दिने र युवाहरूलाई दिइसकेपछि कृषकहरूलाई युवा उद्यमी कृषि उद्यमी बनाउन सक्यो भने धेरै राम्रो हुन्थ्यो होला। र विदेश जान चाहने र युवा युवती यहाँको आम्दानीको स्रोत राम्रो देख्नु भने उहाँहरू बाहिर जानबाट रोकिनुहुन्थ्यो होला भन्ने लाग्छ। यसै गरी अब यसरी आएर दुईवटा कुरा आफ्ना कुराहरू यहाँ राख्न दिनुभएकोमा मलाई गण्डकी टेलिभिजन परिवार लगायत रेडियो गण्डकी परिवार लगायत घनश्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रेडियो गण्डकी। हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण समय र संवादको लागि।
धन्यवाद घनश्याम सर,
आदरणीय श्रोता, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। हामीले सामाजिक सञ्जाल फेसबुक मार्फत पनि लाइभ गऱ्यौँ। तपाईँ धेरै धेरै जसले हेर्नुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम सुन्नुभयो सबैलाई धन्यवाद छ। र प्राविधिक साथी अनितासँगै आजको श्रृङ्खलाबाट म घनश्याम बिदा हुन्छु। तपाईँ पनि रेडियो गण्डकी सुन्दै गर्नुहोला।
नमस्कार।
नमस्कार।